निजी विद्यालय सञ्चालकहरूले संघीयतासँग मेल खाने गरी शिक्षा नियमावली ल्याउन माग गरेका छन्। निजी विद्यालय सञ्चालकहरूको छाता संगठन प्याप्सन र एनप्याप्सनले निजी विद्यालयलाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्ने वातावरण सृजना हुने खालको शिक्षा नियमावली ल्याउन माग गरेका हुन्। उनीहरूले शिक्षा ऐन 8औं संशोधन संघीयतासँग बाझिएको भन्दै त्यसलाई समेत समेट्ने गरी शिक्षा नियमावली ल्याउनुपर्ने आवश्यकता औँल्याएका छन्।
निजी शिक्षालाई गभर्न गर्ने एउटा छुट्टै ऐन आउनुपर्छ भनेका थियौँ। यदि त्यो आउन सक्दैन भने शिक्षा नियमावलीमा निजी क्षेत्रलाई हेर्ने खण्ड अथवा परिच्छेद आउनुपर्छ भनेका थियौँ। अहिलेको शिक्षा नियमावली जे विषय बाहिर आएको छ त्यसमा त्यो कुरा उल्लेख छैन। र सुझावको रूपमा म के भन्न चाहन्छु भने मुलुक संघीयतामा छ, हामी अहिले भनिएका 744 केन्द्रमै छुट्टा छुट्टै करिकुलम, छुट्टा छुट्टै एक्जामिनेसन या रेगुलेसन गर्ने कुरा हुन सक्दैन।
संस्थागत विद्यालय मैत्री नियम कानुन नहुँदा र देशको चाहिँ के त भन्दा भनौँ न यो जटिल परिस्थितिमा पनि संस्थागत विद्यालयले खेलेको भूमिका भनेको एउटा चाहिँ परिणामको कारणले, गुणात्मक शिक्षाको कारणले अभिभावकको जुन मन जितेका छन् र अहिले भएको पाठ्यक्रम, अहिले भएको नियम कानुनभित्र संस्थागत विद्यालयले जुन आफ्नो रोल देखाएका छन् विद्यालय शिक्षामा, त्यो एउटा मोडेलको रूपमा चाहिँ अगाडि स्थापित छ।
शिक्षा ऐन 8औं संशोधन भएको एक वर्ष पुग्दा समेत शिक्षा मन्त्रालयले नियमावली ल्याउन सकेको छैन। निजी विद्यालय सञ्चालकहरूले शिक्षा ऐनमा उल्लेख भए अनुसार माध्यमिक शिक्षा कक्षा 1 देखि 12 नै रहेको प्रश्न पारेका थिए। उनीहरूले कक्षा 9 देखि 12 मात्र चलाउन दिन नहुने व्यवस्था ल्याउन समेत माग गरेका छन्।
त्यसकारणले हामीले यो विद्यालय संरचनाको बारेमा स्पष्ट धारणा राखेका छौँ, यसमा कुनै कम्प्रोमाइज हुँदैन। हामीले 1 कक्षादेखि 12 कक्षासम्म विद्यालय अनुशासनको एउटा प्रक्रिया मानेर लानुपर्छ भन्ने यो माग पनि हाम्रो छ, हैन।
सरकारले पाठ्यक्रम, परीक्षा र अनुगमनको अधिकार प्रदेश वा स्थानीय तहलाई दिए पनि शुल्क उठाउने र मापदण्ड बनाउने अधिकार निजी विद्यालयले नै पाउनुपर्ने उनीहरूको माग छ।